नमस्कार, रेडियो पत्रिका पद्धतिमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जु विष्ट सल्यानी
र म एलिजा छेत्री।
अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्णले संयुक्त रूपमा उत्पादन गरेको रेडियो पत्रिका पद्धति सबैका लागि संरचना निर्माणमा सघाउ पुर्याउने एउटा अभियान हो।
सक्रिय नागरिक, जिम्मेवार नेतृत्व अनि जवाफदेही संरचना निर्माणमा केन्द्रित रहेर हामी यो कार्यक्रम तयार पार्छौं। आज कार्यक्रमको तेस्रो अङ्क रेडियो पत्रिका पद्धति तपाईले हरेक आइतबार बिहान 8:30 बजेदेखि 9 बजेसम्म रेडियो अन्नपूर्णबाट सुन्न सक्नुहुनेछ।
यो कार्यक्रमको पुनः प्रसारण तपाईले मंगलबार बेलुकी 7:15 देखि 7:45 बजेसम्म सुन्न सक्नुहुनेछ।
कोरोना भाइरसले हामीलाई प्रभावित बनाएको 10 महिना हुन लाग्यो। हामी मात्रै बनेनौं, यसले विश्वलाई नै प्रभावित बनायो।
यसले मानवीय जीवनमा स्वास्थ्य सङ्कट त निम्त्यायो नै, यसका साथै आर्थिक, सामाजिक, शैक्षिक, निर्माण लगायतका विभिन्न क्षेत्रमा प्रभाव पार्यो र हाम्रो दैनिकीलाई नै कठिन बनाइदियो।
उत्पादनका क्षेत्रहरू ठप्प भए, बजार व्यावसायिक क्षेत्र ठप्प भए, निर्माण क्षेत्रको काम ठप्प भयो र मानिसहरू कामविहीन भए। उनीहरूमा आर्थिक सङ्कट पैदा भयो, बेरोजगारीको समस्या भयो। जो जहाँ रहेका थिए त्यहाँ यो अवस्था रह्यो भने वैदेशिक रोजगारमा गएकाहरू पनि कामविहीन भएर उनीहरू बहुत कठिनका साथ नेपाल फर्किए। फर्किएकाहरू थपिएपछि बेरोजगारीको संख्या पनि थपिने नै भयो।
समस्यामाथि समस्या थपियो भन्दैमा के त्यसै चुप लागेर बस्ने त? यो पनि होइन।
उसो भए के गर्ने त?
समय कोरोनाकै कहरको छ, तर कोरोना आउनु अघिको समय पनि होइन यो। यसका बावजुद पनि समस्यासँग बडो होसियारीका साथ लड्दै सुरक्षित रहँदै पहिलेको अवस्थाको लयलाई पक्र्नुको विकल्प पनि त छैन नि।
केही त गर्नु पर्यो।
हो, अब समय सँगसँगैका विकल्पहरूको खोजी गर्न आवश्यक भएको छ।
कतिपय देशहरूमा खोप लगाउन थालिएको छ भने नेपालमा पनि सरकारले ल्याउने तयारी गरेकोले होला सहर बजारमा चलपल हुन थालेको छ। कसरी तङ्ग्रिने भनेर उपायहरू खोज्न थालिएको छ।
कामको खोजी पनि भइरहेको छ नि एलिजा।
अहिले त मुलुकमा 3 तहका सरकार छन्। सरकारको रोजगार कार्यक्रम पनि छ।
तिमीले ठिक ठाउँमा ल्याऊ। प्रधानमन्त्री रोजगार कार्यक्रम छ। प्रधानमन्त्री रोजगार कार्यक्रमले केही हदसम्म भए पनि कामदारहरूको रोजीरोटीको लागि सहयोगी भएको छ, तर यसलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा प्रश्न चाहिँ खडा छ। यसका लागि दक्ष जनशक्ति र उनीहरूले प्राप्त गरेका दक्षताको प्रमाण नखुल्दा स्थानीय सरकारलाई लगत राख्न पनि कठिन भएका कुराहरू आइरहेका छन्।
पद्धतिमा हामी कोभिड सन्देश सम्बन्धी सामग्री, रोचक कुराहरू प्रस्तुत गर्छौं। यस्तै नेतृत्व संवाद, विश्लेषणात्मक रिपोर्टका साथमा नागरिकका आवाजलाई समेट्छौं। नागरिक आवाजको खण्डमा तपाई पनि सहभागिता जनाउन सक्नुहुनेछ।
कार्यक्रम पद्धति कोरोना महामारीले पारेको प्रभावलाई सम्बोधन गर्नका लागि नागरिक र नेतृत्वबीच सहकार्यको मार्गलाई सहज बनाउने एउटा अभियान हो। कोरोना महामारीको कारण नागरिकमा परेको असरलाई तीन तहमा रहेका सरकारहरूले कसरी सम्बोधन गरिरहेका छन्, त्यसबारे नागरिकहरू के भन्छन्? हामीसँग बेरोजगारीको समस्या छ। देशमा बस्ने वा विदेशमा बस्ने सबैले रोजगार गुमाएका छन्। यहाँ रोजगार नपाएकाहरू त छँदैछन्, विदेशबाट आएकाहरू पनि थपिएका छन्। यो अवस्थामा स्थानीय सरकारले समस्या समाधानका लागि के कस्ता कार्यक्रमलाई अगाडि ल्याएको छ त? यसको बारेमा चासो हुनु स्वाभाविकै हो।
ती कार्यक्रम कसका लागि हुन्? कार्यक्रमसम्मको पहुँच, त्यसबाट पाइने लाभ, पाइने प्रक्रिया के लगायतका प्रश्नहरूको वरिपरि हामी आजको अङ्क 3 रेडियो पत्रिका पद्धतिमा रहन्छौँ।
एलिजा, कोरोना भाइरसको खोप आउन लाग्यो नि, के थाहा छैन? हुन त आजका तन्नेहरू मोबाइल भए।
किन रोकिनु भयो? मोबाइलमा झुन्डिरहन्छन्, टिकटकमा व्यस्त हुन्छन्, समय खेर फालिरहेका छन् भन्न खोज्नु भा?
होइन।
अनि के त भन्नु न त, मलाई थाहा छ कि।
के थाहा छ?
यो सँगै कलेजका पढाइका कति कामहरू मोबाइलको सहायताले नै भएका छन्। विकल्प सोच्नु परेन?
पर्यो नि।
त्यो खोपको बारेमा त अस्ति नै हो नि सरकारले भनेको। के रे गावीले कोरोनाको खोप छिट्टै पठाउने सन्देश पठाएपछि सरकारले पनि 3 महिनाभित्रमा ल्याउने भनिसकेको छ नि।
हो नि त, खोपका लागि तयारी अवस्थामा रहन पनि भनेको होइन र?
हो नि, त्यसैले त प्रदेश सरकार पनि त्यसको व्यवस्थापनको काममा लागिसकेको स्वास्थ्य निर्देशनालयले बताइसकेको छ नि।
हो, याद आयो। तर कोरोनाको कहर नसकिएको अवस्थामा सामाजिक दूरी 1.5 मिटर कायम गर्नुपर्छ है, यही त भन्नुभयो नि प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्माले, होइन?
हो।
एलिजा, तिमीलाई अलि फरक खालको अलि रोचक कुराहरू कतिको मनपर्छ?
पर्छ नि, नत्र मोनोटोनस भइहाल्छ नि। म त खोजी खोजी पढ्ने हो नि।
ए हो र? लौ लौ, उसो भए एउटा रोचक कुरा सुनाऊ त।
अहिले नै?
हो नि, अहिले नै।
ल है त, अब म सामाजिक दूरी कायम गराउन सिङ्गापुरमा भएको रोबोट कुकुर प्रयोगको कुरा सुनाउँछु है।
ल न सुनाउन, कस्तो रहेछ रोबोट कुकुरको यो सामाजिक दूरी कायम गराउने कुरा?
कोरोना भाइरस महामारीको सामना गरिरहेको सिङ्गापुरले आफ्ना नागरिकहरूमा सामाजिक दूरीको पालना गराउन नयाँ उपाय अपनाएको छ।
के रहेछ त्यो उपाय?
सिङ्गापुर सरकारले सामाजिक दूरी कायम गराउनका लागि रोबोट डग परिचालन गर्ने जनाएको हो।
ए, भनेपछि अब सामाजिक दूरी कायम गराउनका लागि मान्छेहरूलाई सचेत गराउनका लागि रोबोट डग भनेपछि रोबोट कुकुरको प्रयोग गर्न लाग्यो होइन?
हो, बोस्टन डाइनामिक्स कम्पनीले उत्पादन गरेको चर्चित कुकुर रोबोट स्पटलाई सिङ्गापुरको धेरै मानिस भेला हुने पार्कमा परिचालन गर्ने भएको रहेछ नि।
हो, यो त राम्रो कुरा हो नि त। मानिसलाई सजग गराउने भयो, सामाजिक दूरी कायम गरेर बस्न पनि लगाउने भयो, राम्रो रहेछ। अनि अरू?
उक्त चार खुट्टा भएको ठ्याक्कै कुकुरको स्वरूप रहेको रोबोटले पार्कको गस्ती गरिरहनेछ र त्यसरी पार्कमा घुमिरहँदा मानिसहरूलाई सामाजिक दूरी कायम गर्न आग्रह गरिरहनेछ।
आहा, कस्तो राम्रो गजबको कुरा सुनायौ नि। सामाजिक दूरी कायम गराउन सिङ्गापुरमा रोबोट कुकुरको प्रयोग। कोरोनाको समस्या छँदैछ, सबैले मास्क लगाएर हिँडेका छन्, कतिलाई त नजिकै पनि चिन्न सकिन्न। यस्तो अवस्थामा मास्क नखोलेर चिन्ने प्रविधिको पनि विकास भइसकेको कुरा सुनेको छौ तिमीले?
हो र, भन्नु न।
ओके, यो कुरा जापानको हो एलिजा। मास्क लगाएका मानिसलाई कसरी चिन्ने होला? गाह्रो छ नि त है। आफन्तलाई पनि चिनिन्न वा अलि टाढाकोलाई पनि चिनिन्न। परिचय गर्न पनि कस्तो गाह्रो। अझ अनुसन्धानमूलक कार्यक्रमका लागि यो विषय कतिको चुनौतीपूर्ण रहेको होला। यो धेरैले सोचेको विषय हो। तर अब यसको समाधान पनि एक नयाँ प्रविधिको विकासले गरिदिने भएको छ।
हो र?
हो नि, जापानको प्रविधि कम्पनी एसईसीले हालै यो प्रविधि विकास गरी प्रयोगमा पनि ल्यायो।
अरू अरू?
यो 99.9% प्रभावकारी रहेको पनि दाबी छ। यो प्रविधिले अनुहारमा मास्कले नछोपेका भागको सूक्ष्म चित्र लिएर तुरन्तै पहिचान गर्छ यो प्रविधिले, जसमा आँखालाई पहिचानको प्रमुख अङ्ग मानिएको छ। एक सेकेन्डभित्रै यो प्रविधिले मानिसको पहिचान गरिसक्छ। यो निकै प्रभावकारी र उपयोगी समेत हुने ठानेपछि हाल जापान, बेलायत, जर्मनी, स्विडेन लगायतका मुलुकले केही सेवामा यसको प्रयोग पनि गर्न थालेका छन्। जस्तै लन्डनमा प्रहरीले भिडभाड हुने ठाउँमा मानिसको पहिचान गर्न यसको प्रयोग गरेको छ। कस्तो लाग्यो?
राम्रो रहेछ है।
हो नि, जर्मनी र स्विडेनले आफ्नो विमान सेवामा यात्रुको पहिचानका लागि यो प्रविधि प्रयोगमा ल्याएका छन्। जापानमा चाहिँ केही सपिङ सेन्टरमा यसको प्रयोग भइरहेको छ। यो प्रविधि प्रयोगमा आए मानिसहरूले अनुहारका आधारमा पहिचान खुलाउनु पर्ने ठाउँहरूमा मास्क लगाएको अवस्थामा पनि अनुहार देखाउनु पर्ने छैन। क्या कायदा होइन त?
हो नि,
अहिले कोरोना भाइरसका कारण सर्वत्र मास्क लगाउनु पर्ने नियम छ। यो स्वाभाविक पनि हो। यस्तो स्थितिका लागि यो प्रविधि निकै उपयोगी ठानिएको छ। कायदा भएन त?
हो त।
कार्यक्रममा अब रिपोर्टको पालो।
युवा रोजगारका बारेमा हाम्रो साथी सन्तोष बस्यालले तयार पारेको यो रिपोर्ट सुनौ।
कोरोना महामारीका कारण विदेशिएका धेरै नेपाली युवाहरू स्वदेश फिर्ता भएका छन्। विदेशमा कामबाट वञ्चित भई स्वदेश फर्किएका कति युवाका कथालाई हामीले कोभिडकै दौडानमा सुन्न पढ्न पायौं। उसो त रहरले कोही पनि विदेश गएको हुँदैन। परिवारको भविष्यलाई सिरोपर गरी विदेश हुनु आम युवाका लागि बाध्यता साबित भएको छ। फर्किएका केही फेरि विदेश भासिएका छन्, तर केहीले भने नेपालमै लगानी गरी स्वरोजगारमा लागेको उदाहरण हामी पाउँछौँ। यस्तै एक उदाहरण हुन् कृष्ण भुजेल। उनी 13 महिना अघि दुबईबाट नेपाल फर्किए। पोखरामा आफ्नै घरबाट P7 barber and ट्रेनिङको स्थापना गरी व्यवसाय सञ्चालनमा लागे। उक्त व्यवसायले उनलाई राम्रै साथ दिएको छ। भुजेल आफ्नो व्यवसायबाट सन्तुष्ट देखिन्छन्। भन्छन्, कोरोनाका कारण व्यवसायमा बीचको समयमा केही समस्या देखिए, तर अहिले अवस्था सामान्य बनेको छ।
कोभिड-19 को कारणले गर्दाखेरि चाहिँ त्यति प्रफिट चाहिँ छैन। बाहिर गर्दाखेरि जुन त्यो पीडाहरू चाहिँ अब अहिले आफू चाहिँ सन्तुष्ट, अब ठिकै छौँ, अहिले चाहिँ यस खुसी छौँ, फ्यामिलीसँग छौँ। तर अब फेरि आफ्नो कोभिड-19 अब अहिले त मेरो मात्रै व्यवसाय होइन कि देशभरि नै यस्तै छ। तर युवाहरूले अब अहिले गऱ्यो भने राम्रो प्लेटफर्म चाहिँ छ कि फेरि यो बेलामा।
बार्बर एन्ड ट्रेनिङ सेन्टरसँगै P7 agro farm, poultry farm र टुर्स एन्ड ट्राभलका सञ्चालक समेत रहेका भुजेलले व्यवसायलाई विस्तार गर्दै लगेका छन्। उनले पोखराको 5 ठाउँ Lakeside 0 kilometre, Baglung bus park, Malepatan र सिमलचौरमा P7 barber and ट्रेनिङको शाखा विस्तार गरेका छन्। उनले सरकारले काम गरेर खाने वातावरण बनाइदिए मात्रै पुग्ने बताए।
सरकारले त हामीलाई काम गरेर खाने वातावरण मात्रै दिए पनि हामी सन्तुष्ट छौँ कि सर।
भुजेलले आफू जस्तै युवाहरूलाई सानो भए पनि नेपालमै लगानी गर्न आग्रह गरेका छन्। अल्छीपना हटाई कामप्रति विश्वासका साथ लाग्यौं भने नेपालमै सफलता मिल्ने उनको अनुभव छ।
बाहिरको देशमा जानुभन्दा नेपालमै केही गरियो भने यहीँ दिगो हुन्छ। अलिकति अल्छी छौँ हामी चाहिँ खास। बाहिर जुन हामीले 12-15 घन्टा दिनमा काम गरेर आएको अहिले यहाँ देख्दाखेरि चाहिँ हामी नेपाली अलि अल्छी छौँ। हामीले अलिक काम गर्न नखोज्ने, बरु बाहिरै जान खोज्ने। त्यसो त्यो यहीँ गऱ्यो भने नेपालीलाई नेपालभित्रै नै पुग्छ कि सर।
2025 सालमा स्थापना भएको संस्था हो महिला सिप विकास संस्था, जसले युवा महिलाहरूको सिपमूलक तालिमका विषयमा काम गर्दै आइरहेको छ। हाल उक्त संस्थाकी अध्यक्ष रामकली खड्का छिन्। उनका अनुसार संस्थाको प्रभावकारिता सकारात्मक छ। विगतमा घर घरमा गएर सिप सिकाए पनि अहिले स्वतःस्फूर्त सम्पर्क गर्न थालेको उनले बताइन्।
एकदमै राम्रो प्रभाव छ। पहिला विगतमा पहिला पहिला चाहिँ हामीले घर घरमा गएर उहाँहरूलाई सिपको लागि आउनुहोस् भन्ने स्थिति थियो भने अहिले त उहाँहरू स्वफूर्त रूपमा चाहिँ आएर सम्पर्क राखेर मलाई यस्तो खालको ट्रेनिङ चाहियो छ कि छैन भनेर उहाँहरू आफै आउनुहुन्छ। त्यो खुसीको कुरा छ, आउनुहुन्छ उहाँहरू।
खड्काले आफूहरूले शारीरिक रूपमा कमजोर महिला र एकल महिलालाई प्राथमिकतामा राखेर तालिम सञ्चालन गर्ने गरेको बताइन्। उनीहरूले सिप सिकिसकेपछि रोजगारको व्यवस्था समेत संस्थाले नै गरिदिएको खड्काले जानकारी गराइन्।
हाम्रो शारीरिक रूपमा अलिकति कमजोर भएको एकल महिलाहरू भयो होइन, त्यस्तो दिदीबहिनीहरूलाई बढी हामी दिने भएको हुनाले त्यस्तै दिदीबहिनीहरू नै हामी कहाँ बढी सम्पर्कमा आउनुहुन्छ। हामीले दिने चाहिँ त्यस्तो दिन्छौँ। तर अरू दिदीबहिनीहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा अर्कै खालको प्याकेज बनाएर दिने गर्छौँ। जस्तै मैले भनेको एकल महिलाहरू, शारीरिक कमजोर भएको दिदीबहिनीहरूलाई हामी आफैले रोजगार दिन्छौँ। हामीले आफ्नो कम्पनी छ, संस्थाले ट्रेनिङ प्रोभाइड गर्छ भने कम्पनीले हामीले जब पनि दिन्छौँ उहाँहरूलाई।
खड्काले योजना राम्रो हुँदाहुँदै पनि कोरोनाले तहस नहस बनाएको बताएकी छिन्। उनले कोरोनाले संस्थाको चारवटा शाखा सबै बन्द भए तापनि हार नमानेको उल्लेख गरिन्।
हामीले चाहिँ योजना त एकदमै राम्रो बनाएको थियौँ होइन। अब आउँदो वर्षमा यतिजनालाई सिप सिकाउने, यतिजना रोजगार बनाउने, हाम्रो उत्पादनहरू यसरी लाने भनेर एकदमै लामो योजना बनाएको थियौँ। कोभिड-19ले गर्दाखेरि सबै कार्यक्रमहरू चाहिँ एकदमै पछाडि धकेलेर लग्यो। रोजगार पनि अहिले चौपट भयो है। चारवटा शाखाहरू थियो, शाखाहरू पनि बन्द गर्ने अवस्थामा पुग्यो। तर हामीले हार मानेको छैनौँ। हामीले स्याम्पलहरू बनाउने, बाहिर विदेशमा पठाउने बाहिरहरूसँग चाहिँ राम्रोसँग समन्वय राखेको अवस्था छ।
खड्काले सरकारले महिला सिप विकास संस्थालाई खासै सहयोग नगरेको गुनासो पोखिन्।
एउटा घरेलुबाट दुईटा मेसिनहरू उपलब्ध गरेको छौँ अनि नगरपालिकाबाट लोन स्वरूप चाहिँ हामीले 13 लाख रुपियाँ चाहिँ दिएको छौँ। अरू खासै सहयोग त छैन, तर नभए पनि अहिलेको स्थितिमा चाहिँ उहाँहरूले सहयोग गर्छौँ भन्ने आश्वासन चाहिँ राम्रो दिनुभएको थियो। अब यो कोभिडको कारणले अलिकति गाह्रो भयो।
उनले युवा महिलाहरूलाई सिप सिकेर मात्र स्वरोजगारमा लाग्न अनुरोध गरेकी छिन्। उनले भनेकी छिन्, सरकारले युवा स्वरोजगार कार्यक्रम ल्याएको छ, त्यसको लाभ लिन सक्नुपर्छ। तुरुन्त आम्दानी खोज्ने हेतुले नआउनुहोला, पहिले सिप सिक्नुहोस् अनि मात्र व्यवसायमा लाग्नुहोस्।
अहिले सरकारले पनि रोजगार दिनलाई होइन, सानो उमेरको 35 वर्ष मुनिको लागि रोजगार पनि दिने, उद्योग व्यवसाय लाग्नेलाई आर्थिक सहयोगहरू पनि दिन्छु भनेर सोच राखेको छ। उहाँहरूले सिप सिक्नै पर्छ र तुरुन्तै पैसा चाहिँ आउँदैन, केही समय लाग्छ, तर स्थायित्व चाहिँ नेपालमै गरेर राम्रो हुन्छ। अब हामी पनि यत्रो वर्षदेखि यही क्षेत्रमा लागेँ। धेरै दिदीबहिनीहरूले आफ्नै छोराछोरी पढाएर लेखाएर आफ्नो खुट्टामा उभाएको चाहिँ एक्जाम्पल हाम्रो संस्थामा काम गर्ने धेरै दिदीबहिनीको एक्जाम्पलै छ।
पोखरा महानगरपालिकाका उपमेयर मञ्जुदेवी गुरुङले रोजगारी सिर्जना गर्ने उद्देश्यले महानगरले कृषि महाशाखा र पशु महाशाखा अन्तर्गत रहेर काम गरिरहेको जानकारी गराइन्। उनले महानगरले उपप्रमुखसँग महिला कार्यक्रमलाई समेत प्राथमिकतामा राखेर युवा स्वरोजगारतर्फ ध्यान दिएको बताइन्।
पोखरा महानगरपालिकाले विशेष गरेर रोजगारी सिर्जना गर्ने हिसाबले केही कार्यक्रमहरू चाहिँ ल्याएको छ। त्यसमध्ये हामीले कृषिसँग पशु शाखा छ होइन, त्यो किसिमको उहाँहरूसँग हामीले केही कार्यक्रमहरू बजेटमा नै छुट्याइएको छ। अर्को कुरा हाम्रो उपप्रमुखसँग महिला कार्यक्रम पनि छ, त्यसमा पनि हामीले बजेट छुट्याइएको छ। अब उत्पादनको कार्यमा लाग्ने हिसाबले चाहिँ रकम छुट्याइएको छ भने रोजगारी सिर्जना गर्नको लागि केही तालिमहरूको पनि व्यवस्था छ।
उनले महानगरले प्रत्येक ओडा ओडामा पुगेर रोजगारका तालिमहरू उपलब्ध गराएको जानकारी गराए।
कृषि र पशुले चाहिँ त्यो गरिराखेको छ आएकाहरूलाई चाहिँ नि। र अर्को हामीले वडा वडामा गएर त्यो खालको कार्यक्रम ग्रुपमा समूहमा दिने काम भएको छ। यो चाहिँ यसको प्रगति के भएको छ, यो सेलेक्सन चाहिँ भइसक्यो होइन, तर कहाँ कहाँ कसरी सञ्चालन भएको छ, रोजगारी सिर्जना गर्ने हिसाबले चाहिँ यो अगाडि लगेको छ।
उपमेयर गुरुङले महानगरले कोरोनाका कारण विदेशबाट रोजगारी छुटेर आएका र यहाँ भएका युवाको हकमा काम गरिरहेको पनि बताएकी छिन्।
अहिले विशेष गरेर कोभिडको कारणले विदेशबाट रोजगारी छुटेर आएको र यहीँ पनि रोजगारी छुटेको वर्गलाई चाहिँ यो कार्यक्रम लक्षित गरेर बनाइएको कार्यक्रमहरू हो।
आफ्नै देशमा पसिना बगाएर युवाहरू देशको आर्थिक समृद्धिमा लाग्नुपर्ने उनको सुझाव छ। युवालाई स्वरोजगार गराउने विषयमा महानगर सदैव साथ रहने प्रतिबद्धता समेत उनले दिएकी छिन्।
हुन त विदेश जाने भन्ने विषय कति बाध्यता होला होइन, आवश्यकता थियो उनीहरूको, केही केही मात्रामा रहर पनि होला, विभिन्न कारणले उहाँहरू विदेश जानुभयो र विदेशमा गइसकेपछि त्यहाँ रोजगारी छुटिसकेपछि नेपाल आउने सन्दर्भमा आफ्नो आफ्नो ठाउँमा उहाँहरू गएर बस्नुभएको छ। आफ्नै देशमा पसिना बगायो भने पक्कै पनि राम्रो हुन्छ। यसमा अहिले सरकारले पनि केही अनुदानको विषयहरू राखेको छ। हामीले रोजगारी छुटेकाहरूलाई रोजगारी सिर्जना गर्ने हिसाबले कृषिसँग छ, पशुसँग टाइअप गरेर लगिरहेको छ। महिलाहरूको लागि मात्रै पनि छुट्टै यो रोजगारी सिर्जना गर्ने हिसाबले चाहिँ हामीले केही अनुदान र ऋणको चाहिँ व्यवस्था पनि गरेको छ। युवाहरू बाहिर भन्दा आफ्नै देशमा गर्न सक्यो भने धेरै राम्रो हो। यसमा बरु पोखरा महानगरपालिकाले के समन्वय गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, तपाईँहरू चाहिँ यहाँ आएर हामीसँग सम्पर्क गर्दा हामीले हाम्रो तर्फबाट गर्न सक्ने सहयोग चाहिँ गर्छौँ।
कार्यक्रममा अब नेतृत्व संवाद।
नेतृत्व संवादमा आज हामीले कोरोनाको कहरका बीच स्थानीय सरकारले युवा रोजगारका बारेमा के कस्ता कार्यक्रमहरू गरिरहेका छन् यसका बारेमा कुराकानी गर्छौँ। आज हामीले कास्कीको रूपा गाउँपालिकाका प्रधानमन्त्री रोजगार कार्यक्रमका कार्यक्रम संयोजक सञ्जय ढकालसँग कुराकानी गरेका छौँ। कुरा सुरु गरौँ संयोजक ढकालसँग। सञ्जय सर नमस्ते,
हजुर नमस्कार। हजुर
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब कोरोना महामारीले सबैलाई प्रभाव पार्यो, सबै क्षेत्रमा यसको प्रभाव पार्यो, धेरैको रोजगार गुम्यो होइन। विदेशमा पनि बस्नेहरू प्रभावित भए, स्वदेशमै बस्ने पनि प्रभावित भए, विदेशबाट आउनेहरू पनि फेरि अर्को मारमा परे र उनीहरूले रोजगारी गुमाए। कतिले पाए होलान्, कतिले नपाएको अवस्था अझै पनि छँदैछ। अब यहाँनिर रूपा गाउँपालिकाले के के गरेको होला भनेर जान्न मन लाग्यो सर।
हजुर रूपा गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमले यसमा सूचीकृत बेरोजगारहरूलाई मात्रै फोकस नगरिकन हाम्रो विदेशबाट फर्केर आउनुभएको, कोभिडको कारणले फर्केर आउनुभएको व्यक्तिहरू हुनुहुन्थ्यो, अब फेरि फिर्ता नहुने गरी फर्केर बस्नेहरूलाई चाहिँ उहाँहरूलाई पनि रोजगारीको केही अवसर दिउँ भन्ने हिसाबले काम गरेको अवस्था हो। अघिल्लो आर्थिक वर्षमा चाहिँ हाम्रो यो चैत्र मसान्त पछि असार मसान्तसम्म फर्किनेको रेट एकदमै बढी भयो। कोरोनाको बेलामा लगभग 1500 प्लस मानिसहरू चाहिँ विदेशबाट फर्किनुभयो। त्यो मध्ये पनि हाम्रो लगभग 570 भन्दा बढी मान्छेहरू चाहिँ भारतबाट फर्किने हुनुहुन्थ्यो। उहाँहरूलाई पनि व्यवस्थापन गर्न एकदमै गाह्रो भयो। अघिल्लो आर्थिक वर्षमा बेरोजगारको सूचीमा दर्ता भएको हाम्रो लगभग 600 जना जति हुनुहुन्थ्यो। त्यसमा फेरि उहाँहरू पछि आउनुभयो। उहाँहरूलाई पछि हामीले चैत्र मसान्तमा यो आर्थिक वर्षको लागि फर्म खुल्ला त गऱ्यौँ, तर त्यसमा पनि सोचे जस्तो काम चाहिँ गर्न नसकेको अवस्था हो। अब प्रधानमन्त्री रोजगार कार्यक्रमले मात्रै समेट्न नसक्ने अवस्था भयो कि मास धेरै भयो, हामीसँग आएको बजेट चाहिँ थोरै भयो,
बेरोजगार भएका सङ्ख्या थपिए, तिनलाई चाहिँ थेग्न नसक्ने भयो।
एकदमै थेग्न नसक्ने अवस्था भयो। र हामीले जम्मा 887 दिनको मात्र रोजगारी सिर्जना गर्न सक्यौँ र त्यसैमा एकदमै विपन्न हुनुहुन्थ्यो, जसलाई एकदमै खाना पनि राहतको प्याकेज लिएर जानुपर्ने अवस्थामा हुनुहुन्थ्यो। उहाँहरूलाई विशेष फोकस दिएर कामहरू सञ्चालन गऱ्यौँ। र यो आर्थिक वर्षमा चाहिँ हामीसँग बजेट त टन्नै छ, अब त्यो बजेटलाई कार्यान्वयन गर्न चाहिँ अलिकति कार्यविधिले अप्ठ्यारो अब बनाइरहेको अवस्था छ।
त्यो भनेको कस्तो?
हामीलाई चाहिँ पोहोर सालसम्मको प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधि अनुसार हामीले 70% ज्यालामा भुक्तानी गर्थ्यौँ र 30% चाहिँ त्यसको लागि निर्माण सामग्री खरिद र आयोजना व्यवस्थापनको कार्यक्रममा खर्च गर्थ्यौँ होइन। यसपालि चाहिँ पुरै रकम 100% नै हामीले ज्यालामा खर्च गर्नुपर्ने र ज्यालाको रेट पनि सरकारले तोकेअनुसार 517 प्रतिदिन हुने भनेपछि ज्याला रकम नै एकदम थोरै भएको हुनाले मानिसहरूको आकर्षण चाहिँ अलिकति कम भएको अवस्था भयो। हामीले असारमा बजेट विनियोजन गर्ने बेलामा युवा रोजगारीका लागि रूपान्तरण पहल योजना भन्ने यो सँगै जोडेर आएको अर्को कार्यक्रम छ सर। त्यो कार्यक्रमलाई मात्र कार्यान्वयन हुने गरी थोरै बजेट छुट्याएर राख्यौँ निर्माण सामग्री खरिद र अरू आयोजना सञ्चालनको लागि हुने ज्याला साझेदारी चाहिँ यताबाट गर्ने भनेर प्लान गऱ्यौँ। तर पछि हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमको जुन सशर्त अनुदान आउँथ्यो त्यो पनि त्यही ज्यालामा मात्रै खर्च गर्ने भन्ने परिपाटीले आइदियो।
अब त्यसैमा मात्रै सीमित रहँदाखेरि अप्ठ्यारो पर्ने अवस्था भएपछि अब त्यो कार्यविधिलाई चाहिँ परिवर्तन गर्नुपर्ने भयो।
अब कार्यविधिलाई नै परिवर्तन गर्न त हामीले नसक्ने भयो सर, मन्त्रालयबाट आएको कुरा भयो होइन। हामीले चाहिँ अब यो विशेष सभा हुँदैछ हाम्रो, अब यो गाउँपालिकाको विशेष सभामा हामीसँग भएको रकम अन्तबाट अरू शीर्षकमा भएको रकम अन्तर गरेर अब यही कार्यक्रमसँग जोड्ने गरी चाहिँ प्लानिङको चाहिँ अहिले दौडधुप कार्ययोजना बन्दैछ। अलिकति ढिलो चाहिँ सञ्चालन हुने भयो प्रधानमन्त्री रोजगार कार्यक्रम रूपामा यसपालि चाहिँ।
कहिलेबाट सुरु होला यो पालिको बजेट चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमको?
अब यो हाम्रो विशेष सभामा बजेट हामीले व्यवस्थापन गर्छौँ सर। हामीसँग योजनाहरू चाहिँ रेडी भइसकेको अवस्था छ। अब उहाँहरूलाई काम चाहिँ अब बजेट आएपछि यता विनियोजन भएको यताउता मिलाउने काम सकिएपछि चाहिँ सुरु हुने भयो सर।
अब हामीसँग बेरोजगार युवाहरू पनि हुनुहुन्छ वा रोजगार नपाएर बसेका हुनुहुन्छ, विदेशबाट फर्केर आएका र अहिले बेरोजगार भएका पनि हुनुहुन्छ होइन? यी सबैलाई समेट्नका लागि रूपा गाउँपालिकाले के कस्तो कसरत गरिरहेको छ?
हजुर, विदेशबाट फर्केर जो बिल्कुल बेरोजगार हुनुभएको छ उहाँहरूको लागि चाहिँ कृषि उद्यमहरू लघु उद्यमतिर जो बढी विशेष जोड दिएका छौँ सर हामीले होइन। र त्यसको लागि हाम्रो 1 करोड 50 लाखको रकम चाहिँ गाउँपालिकाले छुट्टै विनियोजन गरेर राखेको छ। यो जो चाहिँ स्वावलम्बन स्वरोजगारी बन्न खोज्नुहुन्छ उहाँहरूको लागि ब्याज साझेदारी गर्ने गरी सर त्यो त्यतातिर कार्यक्रम फोकस गरेको छ। र विशेष गरी हजुर, र
एक करोड छुट्याउनु भएको छ भनेपछि यो कस्तो हो ब्याज साझेदारी भनेको यो चाहिँ?
यो चाहिँ विशेष गरी कृषि क्षेत्रमा जो उद्यमी बन्न चाहनुहुन्छ उहाँ कृषकहरूलाई चाहिँ हाम्रो ब्याङ्कसँग सम्झौता गरिएको छ, कृषि विकास ब्याङ्कसँग सम्झौता गरिएको छ। र यो कृषि लोनको रूपमा चाहिँ उहाँहरूलाई ब्याङ्कको थ्रुबाट थोरै पर्सेन्टमा उहाँहरूले ब्याज प्राप्त गर्नुहुन्छ कुनै उद्यम गर्नको लागि, र उहाँहरूलाई लाग्ने प्लस पोइन्टको ब्याज चाहिँ हाम्रो गाउँपालिकाको यो कोषबाट जाने गरी छ। त्यसरी चाहिँ म्यानेज गरिएको छ।
त्यसका लागि उहाँहरूले कसरी पाउनुहुन्छ?
त्यसको लागि उहाँहरूले चाहिँ एउटा अब आफ्नो योजना कार्ययोजना सहित आउनु पर्यो, गाउँपालिकाको कृषि शाखामा आएर सम्पर्क गर्नु पर्यो। योजना के छ, उहाँहरूले कतिसम्मको लगानी गरेर के काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई तालिमहरू अथवा कुनै कृषि यान्त्रिकरणका औजारहरू अथवा अरू कुनै कसरी सपोर्ट गर्न सकिन्छ, टिमले चाहिँ छनौट गर्छ, उहाँहरूलाई लोन प्रोभाइड गर्ने काम गर्छ।
अब गाउँपालिकाले पनि कार्यक्रमहरू तय गरेको होला होइन, रोजगार प्रवर्धनका त्यस्ता कार्यक्रमहरू बनाएको होला। अघि अलिकति कृषिको त कुरा गर्नुभयो, हामीसँग भएका युवाहरू विदेशबाट विभिन्न सिपहरू सिकेर पनि आएका र विदेश जान नपाएका पनि होलान्, यहाँ पनि त्यस्तै विभिन्न खालका सिपहरू सिकेर काम गरौँ भन्ने चाहना बोकेका पनि होलान् होइन? त्यसका लागि त गाउँपालिकाले आफ्ना कार्यक्रमहरूमा तिनलाई पनि समेट्या होला नि होइन?
एकदमै छ सर, विभिन्न योजनाहरूबाट चाहिँ ती समेटिएको अवस्था हो सर होइन। प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ बिल्कुलै एकदमै विपन्न गरिब हुनुहुन्छ नि उहाँहरूलाई मात्रै समेट्ने भएको हुनाले हामीले उहाँहरूलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ। उनीहरूलाई मर्मत समाज गर्नुपर्ने अथवा सडक पूर्वाधार निर्माण गर्नुपर्ने, खोला नाला नदीहरूबाट हुने कटानको भूक्षयको संरक्षण गर्ने ठाउँहरू, यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूलाई परिचालन गर्ने गरी कार्यक्रमहरू तय गरेको अवस्था हो। सिपसहित हुनुहुन्छ नि, फर्केर आउनुभएको सिपसहितको बेरोजगार हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अन्य कार्यक्रम मार्फत सम्बोधन भइरहेको अवस्था छ सर।
जस्तो अब सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयले स्थानीय स्तरमा रहेका बेरोजगार युवालाई रोजगारको अवसर प्रदान गर्न उनीहरूको सङ्ख्या साथै योग्यता, सिप र लगत लिन हरेक स्थानीय तहलाई पत्राचार गरेको थियो, केही हिसाब किताब छ?
सङ्घीय मामिलाले पठाएको पत्र अनुसारको फर्म्याटमा चाहिँ पूर्ण रूपमा तयारी गर्न सकिएन सर होइन। हामीसँग जो विदेशबाट फर्केर आउनुभएको थियो उहाँहरूको सिपको नापनै गर्न सकिएन क्या, अब कुनै सर्टिफिकेट नै छैन, कुनै प्रमाणपत्र नै छैन, लिगल्ली कुनै पनि कागजपत्र नै छैन। यसले चाहिँ एकदमै अप्ठ्यारो पर्यो। मोटामोटी अब यस्तो काम गरेर आउनु भएको रहेछ भनेर चाहिँ त्यो टिपोट गरेर त्यो रेकर्ड राख्ने काम भएको छ। अलिकति अन्यल नै रहेको अवस्था हो अहिले।
अब यो बेरोजगार भएकाको लिस्टिङ एकपटक बताइदिनुहोस् त।
आर्थिक वर्ष 77-78मा चाहिँ काम गर्ने गरी हाम्रो अघिल्लो सालको 76-77को चैत्र मसान्तमा बेरोजगारको फर्म सूचीको लागि फर्म दर्ता भएका मध्ये आवेदन दिनेहरूमध्ये लगभग 750 जना चाहिँ हाम्रो सूचीकृत हुनुभएको छ। त्यसमध्ये 504 जना चाहिँ पुरुषहरू हुनुहुन्छ र 244 जना महिला गरी 750 जना चाहिँ सूचीकृत हुनुभएको छ। र उहाँहरूलाई चाहिँ हामीले अब प्रधानमन्त्री रोजगार कार्यक्रम अनि युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजना अन्तर्गत आएको बजेटबाट रोजगारीका कार्यक्रमहरू सिर्जना गर्दैछौँ। 240 जनालाई न्यूनतम 100 दिनको रोजगारी दिने गरी विश्व ब्याङ्कको ऋण साझेदारी र नेपाल सरकारको सशर्त अनुदान मार्फत चाहिँ अनुदान आएको छ र कार्ययोजनाहरू बनेर कामहरू सुरु हुँदैछन्।
हस् सर, यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। हजुरलाई पनि मेरो केही कुरा राख्न दिनुभयो र रूपा गाउँपालिकाको समग्र तर्फबाट आभार प्रकट छ। धन्यवाद सर।
उहाँ हुनुहुन्थ्यो सञ्जय ढकालज्यू, रूपा गाउँपालिका प्रधानमन्त्री रोजगार कार्यक्रमका संयोजक। कार्यक्रममा अब नागरिक आवाजको पालो। यो खण्डमा हामी नागरिकका आवाजलाई समेट्ने गर्छौं। युवा रोजगारका बारेमा स्वयं युवा के भन्छन्, सुनौ उनीहरूको आवाज।
कोभिड ठकुरी व्यवसाय गर्नलाई रोजगार दिनुलाई व्यवसायमा लगानीकै कुराले असर पार्छ। मेन चाहिँ उसको लगानीमै ठुलो कुरा आएर अड्किन्छ होइन। त्यसले गर्दा अलिकति कन्सेप्टको आधारमा लोन, रिसर्चको आधारमा लोन दिने एउटा नेपाल गभर्मेन्टले गरिदियो भने धेरै युवाहरूलाई सजिलो राम्रो हुन्थ्यो होला।
उषा छेत्री। नीति नियमलाई नै अलि राम्रोसँग कार्यान्वयन गर्यो भने चाहिँ हरेक व्यवसाय चाहिँ सफल हुने स्थिति छ कि नेपालमा कति पपुलेसनलाई कति व्यवसाय कुन व्यवसाय चाहिन्छ भन्नेको निश्चित निर्धारण भएन कि व्यवसाय छन् तर सबैजना चाहिँ सफल छैनन् कि। सरकारले गर्ने भनेको त कति व्यवसायहरूलाई चाहिँ अनुदानहरू पनि छन् होइन, व्यवसाय गर्नेले नै पाएका छन् कि छैनन् त्यो कुरा पनि त एकचोटि राम्रोसँग कार्यान्वयन गर्दाखेरि चाहिँ ठिकै होला जस्तो लाग्छ मलाई।
मेरो शुभ नाम चाहिँ सुभाष शर्मा। सरकारले अलिकति युवाहरूलाई चाहिँ यो स्वरोजगार हुनेतिर अथवा लगानी गर्नलाई त्यति साह्रै ध्यान दिएको जस्तो चाहिँ लाग्दैन। युवाहरू नै आफै एक लेभलले म गर्छु है भन्ने एउटा अठोट लिएर अगाडि आउँदाखेरि पनि धेरै बाधा अडचनहरू चाहिँ छन्। जस्तो एउटा कम्पनी दर्ताको प्रोसेसदेखि लिएर अब कर तिर्नेदेखि लिएर प्रोत्साहन गर्ने हिसाबले सरकारले त्यति साह्रै राम्रो नीतिहरू केही पनि ल्याएको चाहिँ छैन। युवाहरूलाई चाहिँ अलिकति प्रेरित गर्ने खालको केही नीति कार्यक्रमहरू सरकारले अलि राम्रोसँग लिएर आइदिएदेखि हामी जस्तो युवाहरूलाई अझै सहज वातावरण हुन्थ्यो र नयाँ जुन आउँदै खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अझै सहज वातावरण हुन्थ्यो। सरकारले चाहिँ अलिकति प्राथमिकतामा राख्नु पर्यो युवा वर्गहरूलाई भन्ने धारणा।
मेरो नाम कुशबहादुर भुजेल, म एउटा यङ टुरिज्म अन्टरप्रिनर। अब नेपालमा अन्टरप्रिनर्सको लागि स्वर्ग हो भन्छन् साथीहरूले। अब यो लगानी उन्मुख वातावरण कहिले चाहिँ अब सङ्कटकालको लेखी त अहिले धेरै नै राम्रो भएको छ। देशमा चाहिँ भविष्य देख्न खोज्ने एभ्री सिङ्गल युथ is अब कहीँ न कहीँ फ्रस्ट्रेट छ। ह्युमन रिसोर्स क्राइसिस, मार्केटको क्राइसिस। सरकारले चाहिँ यहाँ कसरी हुन्छ डाटा एनालाइसिस गरेर अब गाउँघरको युवाहरू भैँसी बेचेर खाडी मुलुकमा फर्केपछि चाहिँ काठको बाक्समा फर्किने चलनलाई बन्द गरेर धेरैभन्दा धेरै युवाहरूलाई आफ्नै देशमै केन्द्रित राखेर उद्यमशीलताको विकास प्र्याक्टिकल्ली उसलाई एउटा एग्रो टुरिज्मको कन्सेप्ट हुन्छ कि कम्युनिटी बिजनेसको मोडालिटी हुन्छ कि फालिएका रिसोर्सहरूलाई पनि उसले मोबिलाइज गरेर अन्तर्राष्ट्रिय तथा लोकल मार्केटमा उसले बेच्न सक्ने हुन्छ।
रेडियो पत्रिका पद्धतिको उत्पादन र प्रसारण अमेरिकी जनताको सहयोगबाट सम्भव भएको हो। यो कार्यक्रम युएसएआईडीको सहयोग तथा एनडीआईको वित्तीय र प्राविधिक सहयोगमा अकाउन्टेबिलिटी ल्याब र रेडियो अन्नपूर्णले संयुक्त रूपमा तयार पारेको कार्यक्रम हो। कार्यक्रम उत्पादनमा सहयोग उपलब्ध गराउने युएसएआईडी र एनडीआईलाई धेरै धेरै धन्यवाद।
रेडियो कार्यक्रम पद्धति राज्यका संरचनामा सबै नागरिकको समान पहुँच पुर्याउने अभियान हो। नागरिकको सक्रियता, नेतृत्वको जिम्मेवारिता र सरकारको जवाबदेहिताबाट मात्र पद्धति सम्भव छ। हामी सबै हातेमालो गरेर अगाडि बढौं।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। हामी तपाईँकै सुझाव र प्रतिक्रियाको आधारमा कार्यक्रमका आगामी अङ्क तयार गर्नेछौँ। सुझाव वा प्रतिक्रियाका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेज रेडियो अन्नपूर्ण 93.4 गएर मेसेज लेख्न सक्नुहुन्छ अथवा इमेल ठेगाना annapurnanews@gmail.com मा इमेल गर्न अथवा हाम्रो टेलिफोन नम्बर 540 040 मा फोन गर्न पनि सक्नुहुन्छ। कसैलाई भोकै बस्नु नपरोस्, बेरोजगार भई आर्थिक कठिनाईको पीडाबाट छटपटिनु नपरोस्, यसका बारेमा स्थानीय सरकारले प्रतिफल निकाल्ने गरी काम गर्ने अपेक्षासहित बिदा हुन्छौँ।
हवस् त, आजको कार्यक्रमबाट उत्पादन समूहका सम्पूर्ण साथीहरू तथा प्राविधिक सहयोगी साथी सन्तोष बस्याल, दिनानाथ बराल र म अर्जु विष्ट सल्यानी बिदा माग्छौँ।
म एलिजा,
आउने हप्ता अर्को एउटा महत्त्वपूर्ण विषय लिएर आउनेछौँ। नमस्कार।
नमस्कार।